ल गाइस है, तपाईँहरूलाई टक्क लाएर हाम्रो थम्बनेल टाइटल्स सबै कुराहरू हेरेर थाहा पाइसक्यो होला आज हामी कहाँ जाँदैछौँ भनेर होइन। हो, तपाईँहरूले राइट गेस गर्नुभयो, आज चाहिँ हामी टक्क लाएर पोखरा जाँदैछौँ है। वेदरले नि एकदम साथ दिइरहेछ। अनि अहिले चाहिँ हामी यहाँ गौरीघाट सङ्गम चोकबाट छुट्टिसक्यौँ सबजना भेला भएर। अनि अब हामी जे होस् भनौँ न कलङ्की हुँदै टक्क लाएर थानकोटको बाटो हुँदै लाग्छु है। हामी तपाईँहरूलाई बिचबिचमा अपडेट गराउँदै गर्छु। त्यही हो गाइज, लाइक सेयर सब्सक्राइब र कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला है त। ल पिस आउट। हामीलाई चाहिँ अब अलिकति निस्किँदा यताउति कामसाम गर्दा सर्दा हल्का ढिलो भयो। अनि कस्तो अफिस टाइममा पऱ्यो, कस्तो जाम भयो क्या यार। हामीलाई भनौँ न जस टाइम त अब आधी त यतै जान्छ जस्तो छ क्या, झन् अलिक चाँडै पुगौँला भन्ने सोच थियो। जे होस् राति चाहिँ नहोस् भन्ने प्लान गरेर हिँडेको, तर प्लान अनुसार चल्न सकेन भनौँ न। प्लान अनुसार चल्न नसक्दाखेरि चाहिँ यस्तो घाटा हुन्छ। त्यही भएर यदि तपाईँहरूले प्लान गर्दै हुनुहुन्छ भनेपछि टक्क लाएर प्लान अनुसार चल्नु पऱ्यो क्या, अल्छी गर्ने होइन क्या, त्यो काम गरिहाल्ने हो क्या। म फर्स्टमा यो गर्छु त्यसपछि त्यहाँ जान्छु भनेपछि गरिहाल्ने हो क्या। अब तपाईँ लस्कर एबिसी हुँदै गइरहनु भएको छ भने एबिसीमै जाने हो क्या, ए गर्ने अनि सी अनि डी फेरि बीमा आउँछु त्यस्तो भनेर हुँदो रहेन रहेछ क्या। लगालग गऱ्यो भने सक्सेस हुन्छ, टाइममा हिँड्न पाउँछ। त्यही हो गाइज। लर जामले गर्दाखेरि बल्ल तल्ल हामी यहाँ सोह्रखुट्टे ओह्रालोमा अड्किरहेको छौँ। अहिले लास्टै जाम क्या, अहिले बिहानै हिँड्नुपर्ने रहेछ है। अफिस टाइममा हिँडेर यता न उताको भइरहेछ भने कस्तो टाइम लस भइरहेछ। यहीँ जिउहरू दुखिसक्यो, यति आउँदै थाकिसकेँ म अरे क्या आज होइन। ल गाइज है, फाइनल्ली हामी चाहिँ यता कलङ्कीतिर छिरिसक्यौँ होइन। त्यहाँ पारी चेकिङ रहेछ। अब चाहिँ जे होस् अब हामी यहाँबाट कलङ्कीबाट सिधै जान्छौँ है त गाइज। जे होस् अब बाटोतिर भेट्दै गरौँला होइन। अब राइडमा चाहिँ अब मेरो नि फर्स्ट टाइम हो पोखरा होइन। अब त्यस्तो थाहा छैन होइन, लोकेसन ठाउँहरूको नामहरू थाहा छैन होइन। अब यसो बिचबिचतिर भेट्दै गरौँला, अनि त्यही हो, हेरेर इन्जोय गरौँ है, माया देखाइदिउँ। त्यही हो, 10K सुन भन्दा भन्दा खोइ कति भइसक्यो यार, 10,000 पुग्ने कस्तो टाइम लागिरहेछ जे होस्। तर हसल भनेको चाहिँ एकदमै जारी छ। त्यही त अनि गाइज हिम्मत चाहिँ हार्नु भएन जे जस्तो भए पनि। अहिले चाहिँ अब हामी यहाँ थानकोट चेकपोस्टतिर आइपुग्यो होइन। त्यही गाइज अब यहाँ थानकोट चेकपोस्टबाट सर र हामी लाग्दैछौँ है। त्यही हो गाइज, सतुङ्गल हुँदै थानकोट हुँदै थानकोट चेकपोस्ट कटिसक्यो हामी। हामी चाहिँ थानकोटको चेकपोस्ट कटिसक्यो, उहु गर्दै गइरहेको छु है। हामीलाई बहुत रमाइलो हुनेवाला छ। तपाईँहरूलाई कस्तो फिल भइरहेछ? हजुर, ए रमाइलो भइरहेछ, ओके इन्जोय गर्नुपर्छ हामी एकदमै। जे होस् यात्रा हाम्रो पोखराको हामी तपाईँहरूलाई गल्ली गल्ली देखाउनेछौँ, तर बब्बाल गर्नुपर्छ है त गाइज, बब्बाल। माथि
डोजरले खनिरहेको छ अरे।
लगाइ जे होस् हामीलाई चाहिँ यस्तो गरेर यता जानु पऱ्यो अरे। ल गाइज हामीलाई चाहिँ जे होस् सरहरूले राम्रै कुरा गर्नुभयो। त्यहाँ चाहिँ हल्का बाटो बनाइरहेको छ अरे, डोजर लाछ अरे। अनि त्यही भएर अब चाहिँ हामी यहाँ मासतिर भएर जान्छौँ है। यताबाट भने कताबाट भने हो अङ्कल, यताबाट है कताबाट बाटो, यता उता निस्किने कताबाट हो, हाइवेबाट? ए हस् हुन्छ। जे होस् बाटो भनौँ न, जे होस् अलिकति अप्ठ्यारो रहेछ। यहाँबाट अब सिधै गएर कस्तो अर्कै बाटो पो आउनुपर्ने रहेछ है। अब हामीलाई पनि थाहा भएन त्यस्तो, यताबाट लाग्नुपर्ने भयो। बाटो बिग्रेर समस्यामा पर्यो। अब यताबाट चाहिँ कताबाट निस्किने होला यार, हामी थाहा पनि छैन। खोइ त कुन बाटो निस्किने यार, दाईहरूको त्यहाँ स्कुटर पो चढ्यो कि चढेन यार। पुलिस सरहरूलाई होइन, ट्राफिक सर, हाम्रो पुलिस सर, जे होस् नेपाल प्रहरीलाई एकदमै धन्यवाद छ है। किनकि त्यो बाटो चाहिँ पुरै बनाइरहेको रहेछ अरे। अनि त्यही भएर हेर्नु न पुरै गाडी नै छैन क्या। अनि त्यही भएर हामी चाहिँ अब यो बाटो जान्छु। अनि यो बाटोबाट अब कता निस्किन्छ होइन, निस्किन्छ अरे अब, तर कसरी जाने हो थाहा छैन होइन। हामी बिच बाटोमा जे होस् रोकेर बुझेर जान्छु। हामी चाहिँ यहाँ त्यो भनौँ न उता पछाडिको बाटो आएर काफल चौर के के भन्ने ठाउँ रहेछ। अनि त्यहाँबाट चाहिँ यता तलतिर ओह्रालो बाटो झर्नुपर्ने रहेछ, यो ढलान गरेको बाटो। अनि त्यसपछि अब यहाँबाट अलिकति अफ रोड छ अरे, अनि त्यहाँदेखि उता चाहिँ पिचै पिच छ अरे होइन। अब के गर्नु, अब यस्तै भयो, हामीलाई पनि थाहा भएन। अब हामीले नि बाटो राम्ररी स्टडी गरेर आएन नि त, अनि त्यही भएर नि हो।
ल तपाईँहरूलाई चाहिँ कस्तो लागिरहेछ हेर्दै गर्नु होला है त। ल गाइज है, अब चाहिँ हामी भनौँ न एक्सट्रिम अफ रोड गरेर अब चाहिँ अलिकति रिस्की रिस्की बाटो छ अरे, हेरौँ अब के हुन्छ गाइज। हामीले अब कतिको जे होस् हाम्रो लागि टुर चाहिँ भनौँ न एकदम ऊ भइरहेछ, के अरे एकदम मजा आइरहेछ। खोला भन्थ्यो, ए हो रहेछ, खोलाको बाटो अलिकति छ भन्थ्यो, हो त्यहाँ झर्नाहरू आइरहेको रहेछ। ए खोलाको बाटो यही हो रहेछ। आमा डेन्जर छ यार बाटो त, यसरी लडेँ म टाइपको रहेछ बाटो। ऊ है गाइस बाटो चाहिँ भनौँ न ओभर छ है। यहाँबाट नि अब सिधै त होला नि होइन। अब यहाँदेखि चाहिँ राम्रो बाटो आउँछ जस्तो लाग्यो गाइज। ल पिस आउट। अहिलेको त्यो भनौँ न त्यो खोला कटेपछि चाहिँ आमामा कत्रो स्पिड ब्रेकर हो त्यो खोला कटेपछि चाहिँ अब चाहिँ यो सायद भनौँ न यस्तै ढलान बाटो होला। अब बाटो राम्रै होस् भन्ने आशाका साथ हामी चाहिँ अगाडि बढिरहेछौँ होइन। त्यही त हो नि गाइज, तपाईँहरूलाई कतिको इन्जोय भइरहेछ। हामी चाहिँ आज पोखराको नयाँ बाटो एक्सप्लोर हान्दै हो होइन, नयाँ बाटो यता लाग्दैछौँ होइन, कतिको इन्जोय भइरहेछ। ल अहिले हामी चाहिँ आइपुग्यो, यही बाटो हो जस्तो छ, यही बाटो हो जस्तो छ, त्यस्तै लाग्यो मलाई चाहिँ। अब एकचोटि यहाँ यतैबाट त होला नि खानी खोला, त्यसपछि त्यहाँबाट सिधै तल हो भन्थ्यो अघि एकजना मान्छेलाई सोद्धाखेरि। अनि त्यही हो, अब चाहिँ हामी नसोधिकन जान्छौँ। श्रेयाको कोल्ड स्टोर नि भेट्यो। अनि अहिले चाहिँ हामी यहाँ नौबिसे बजारबाट तलतिर लाग्दैछौँ होइन। अब चाहिँ यहाँदेखि चाहिँ अब यही बाटो हो। अब यहाँदेखि त तपाईँहरू सबलाई थाहा भइहाल्यो। त्यहाँ अलिकति बिचमा चाहिँ बाटो बिग्रेर त्यस्तो भएर रहेछ। अब भनौँ न सडक निर्माणको कारणले गर्दाखेरि अब पानी सानी पर्ने यताउति यहाँ हो होइन, यताउति ट्याक्का टुक्काको कारणले गर्दाखेरि हो होइन। यो जिल्ला चाहिँ जे होस् भनौँ न धादिङमा पर्छ होइन। जे होस् धादिङको अब नौबिसे मितेरी सितेरी के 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 भन्दो रहेछ होइन। अनि पुरै अहिले चाहिँ हामी ओह्रालो एकदम रफ्तारमा लागिरहेछौँ होइन। अब त्यसपछि चाहिँ अब यहाँबाट चाहिँ कुन बाटो आउँछ होइन, म तपाईँहरूलाई त्यो अपडेट गराउने नै छु होइन। अब मलाई पनि टोटल्ली थाहा छैन होइन, किनकि अब म पनि न्यू हो होइन पोखरा राइडमा होइन। मेरो नि यो बाइकमा चाहिँ जे होस् फर्स्ट टाइम हो भनौँ न यसरी मोटो भ्लग गर्दै गएको होइन। अब गाडीमा चाहिँ गइरहेको हुन्थ्यो होइन, तर त्यस्तो थाहा छैन होइन। ए त्यही गाडीमा जाँदा नि कहाँ मलेखु हो कि जे होस् कहाँनिर खाना खान रोक्थ्यो, अनि त्यति मात्र थाहा छ क्या, त्यस्तो भनौँ न त्यस्तो मेमोरी छैन। जे होस् अब चाहिँ राइडमा गएर चाहिँ बिस्तारै बिस्तारै थाहा हुँदैछ के कस्तो हो भनेर। अझै पनि we are still on Dhading है। धादिङकै हामी चाहिँ अहिले महादेव बेसी भन्ने ठाउँमा पुग्यो है। जे होस् बाटो भनौँ न त्यस्तो ब्याड पनि होइन होइन, त्यस्तो गुड पनि होइन होइन, ठिक्कको छ है। अब यति यति यो पछि यो बाटो बनिसक्यो भने चाहिँ यता चाहिँ बबाल ठुलो बाटो बन्नेवाला छ है। जे होस् मजा आउँछ भनौँ न, जे होस् रमाइलो भइरहेछ अहिलेसम्म त यात्राहरू। अब त्यस्तै हो, अरू भनेको अप्स एन्ड डाउन त भइ नै रहन्छ होइन, कुनै ठाउँमा राम्रो कुनै ठाउँमा नराम्रो होइन। नेपालको त्यही त हो नि, मेन कुरो त अब क्लाइमेटले नै भर पर्छ क्या। अब धेरै जस्तो अब कुनै ठाउँमा बाढी पहिरो जान्छ होइन, जाने हुन्छ, त्यस्तोमा अलिकति मेन्टेन गर्न अब टाइम पनि लाग्छ है, मेन्टेन गरिराख्नुपर्छ होइन। आमामा धुलो ओभरटेक हान्नु पर्ला जस्तो छ है गाइज यसलाई। आमामा यार धुलो खुवायो राणावानले, धुलो डेन्जर खुवाइदिएर यार। फेरि यतादेखि चाहिँ हल्का जेस बाटो राम्रै छ भनौँ न, खुट्टै दुखिसक्यो यार। अब हामी चाहिँ यहाँबाट लागिसक्यो है, यहाँ गल्छीमा टक्क लगाएर खाना खायो, किनकि हामी ढिलै निस्क्यो, नत्र हामीले उता मलेखु कि कुन भन्ने ठाउँतिर गएर खाने सोचिरहेको थियो। अनि त्यही गाइज जेस ठिकै भएर छ। तपाईँहरूले टिकटकमा अपडेट त हेरि नै हाल्नुभयो होला है, टिकटकतिर चाहिँ जेस अपडेट आइरहेको हुन्छ अन the spot हामी कहाँ पुग्यो भनेर है, तपाईँहरूले थाहा पाउनुहुन्छ। त्यही गाइज बाटो जेस अहिलेसम्म त त्यस्तो केही दुःख दिएको छैन बाटो। ल गाइज है टक्क लगाएर तपाईँहरूलाई थाहा भइसक्यो होला अहिले हामी यहाँ कहाँ आइपुग्यो होला भनेर है। यो ठाउँ चाहिँ जे होस् अब भनौँ न फेमस फर what होइन, एकदम दामी छ होइन, मलेखु भन्ने ठाउँ हो है। अब तपाईँहरूलाई थाहै छ होइन मलेखु भनेको के हो भनेर, मलेखु गल्छी होइन थाहै छ होइन, फेमस के को लागि हो भनेर होइन। जे होस् आहा सेट कस्तो भइतिर ल। अगाडि त गाइस बाटै देखाएको छैन, के हो बाटै देखाएको छैन यार। मरे यार यो गाडीको पछाडि बसेर बेकार त, आम्मा ढुसनास भयो त यार, झन् लुगा त नसोचेको। आम्मा धुलो फ्याल्यो यार त्यसले।
अहिले चाहिँ हामी जे होस् भनौँ न अब चाहिँ धादिङ जिल्ला चाहिँ पुरै कटिसकेर हामी चितवन जिल्लातिर लाग्दैछौँ है गाइज। अब चाहिँ किनकि अहिले हामीले जति नै योभन्दा अगाडि हेर्नुभयो नि तपाईँहरूले त्यो चाहिँ सब धादिङको ठाउँ, जस्तै कि अब भनौँ न त्यहाँ गल्छी भयो, नौबिसे कि के भन्ने ठाउँहरूदेखि लिएर मलेखु सलेखु छ नि, जति पनि तपाईँहरूले पछाडिको भ्यूहरू बाटोहरू जति नै हेर्नुभयो नि जे होस् धेरै जस्तो अब धादिङ जिल्लाको छ। अनि त्यसपछि अब काठमाडौँबाट आउँदाको अरू बाटोहरू त तपाईँहरूले चिनि नै हाल्नुहुन्छ होइन। अहिले चाहिँ हामी चितवन जिल्ला प्रवेश गरिसक्यो। ल गाइस पिस आउट है त, हेर्दै गर्नु होला अरू चितवनको अब हामी अरू अरू यस्तो जे होस् रोडमा पर्ने ठाउँहरू तपाईँलाई अपडेट दिँदै नै गर्ने नै छौँ है त। ल अहिले चाहिँ होइन अब हामी कहाँ छौँ भन्दाखेरि चाहिँ होइन गाइज, यो चाहिँ चितवनको कुरिन्टार भन्ने ठाउँ रहेछ होइन। यता पनि जे होस् बाक्लो बस्ती छ, बाटो पनि खुल्ला छ है। जे होस् भनौँ न यतातिर अलिकति जे होस् अलिकति विकास ठाउँ जस्तै लाग्न थाल्यो, किनकि यता यसो यताउति हेर्दाखेरि सबै कुराहरूको फेसिलिटी छ जस्तो लाग्यो नि त। अब यत्रो ठुल्ठुलो बिल्डिङ घरहरूदेखि लिएर ऊ यहीँ बजाजको सोरुमहरू रहेछ, जे सबै कुराहरू एभाइलेबल छ जस्तो लाग्न थाल्यो यता चाहिँ, किनकि यो कुरिन्टार भन्ने ठाउँमा चाहिँ। गाइज है हामी चाहिँ फाइनल्ली यहाँ मुगलिन बजार पुगिसक्यो है। अब हामी छुट्टिने भनेको चाहिँ यहीँ मुगलिनबाटै हो। अब भनौँ न यता नारायणगढ अनि त्यसपछि उता गोर्खा जाने यताउति होइन। अब हामी चाहिँ सिधै जाने हो, सिधै गयो भने चाहिँ पोखरा हो। त्यही त अनि गाइज अब रमाइलो छ भनौँ न होइन। खास अब यता गयो भने चाहिँ नारायणगढ कि कहाँ हो, अनि पोखरा चाहिँ यस्तो रहेछ, यहाँबाट भित्र छिर्नुपर्ने रहेछ जस्तो छ। यता तलतिरबाट हो कि कताबाट हो? ए जे होस् पोखरा सिधै हो। मुगलिनबाट चाहिँ पोखरा कति किलोमिटर रहेछ भन्दाखेरि चाहिँ 90 किलोमिटर रहेछ होइन। अनि जे होस् अब फाइनली हामी चाहिँ गण्डकी प्रदेशभित्र होइन प्रवेश गरिसक्यौँ हामी। चञ्चले चञ्चले गण्डकी अञ्चले है, साउट आउट हाम्रो गण्डकी अञ्चलेको केटाहरू सबलाई होइन, काठमाडौँदेखि हुन्छ फेरि सबलाई साउट आउट गण्डकीको सबलाई। ल है चेकपोस्टमा हल्ला गर्नुहुन्न। अघि त्यहाँ पसलतिर हामीले बुझ्दाखेरि चाहिँ होइन अब चाहिँ यो मुगलिनबाट चाहिँ जे होस् बाटो भनौँ न एकदम दामी छ भनेको छ होइन गाई। चिनिहाल्नुहुन्छ कस्तो हुन्छ बाटो, हामी देखाउने नै छौँ है। हामी चाहिँ मुगलिनबाट यतातिर लागिसक्यौँ, पोखरा जाने बाटोतिर हामी गण्डकी अञ्चलतिर प्रवेश गरिसक्यौँ। यहाँ चाहिँ सानो स्कुल रहेछ है, लोवर सेकेन्डरीहरू होला होइन, आधारभूत भनेपछि। त्यही हो गाइस, तपाईँहरूले कतिको इन्जोय गर्दै हुनुहुन्छ हाम्रो पोखरा टुर है। हाम्रो बसाइ हुन्छ होला 4-5 दिनै हुन्छ कि लगभग, हेरौँ के हुन्छ है। तपाईँहरूलाई ब्याक टु ब्याक अपडेट आइहाल्छ। स्पेसल्ली मेरो टिकटक इन्स्टामा फलो हुनुभयो भने चाहिँ झन् तपाईँहरूले अझ ओ यहाँ ऊ होइन सबै कुराहरू एक्स्ट्रा कुराहरू हेर्न पाउनुहुन्छ, दामी दामी इन्सिडेन्टहरू है। अहिले चाहिँ हामी कहाँ छौँ भन्दाखेरि जे होस् यो तनहुँ जिल्ला है, आबु खैरेनी भन्छ है। पोखरा सिधै रहेछ, यताहरू चाहिँ गोर्खा जाने रहेछ है। यहाँबाट जे होस् सिधै रहेछ। पोखराको बाटो त त्यस्तो कन्फ्युजिङ रहेन रहेछ होइन, जे होस् सिधा सिधै रहेछ क्या। तपाईँहरू यहाँ तनहुँ अब्बु खैरेनीमा आएर चाहिँ होइन अब यता गोर्खा जाने हो भने चाहिँ बासतिर लाग्नु पऱ्यो, पोखरा जाने हो भने चाहिँ सिधै लाग्नुपर्ने हुन्छ। अनि त्यही हो, पेट्रोल पम्पहरू ठाउँ ठाउँमा छ, पेट्रोल पम्पको चिन्ता गर्नु पर्दैन होइन। जे होस् त्यस्तो दुःख चाहिँ केही पनि हुँदैन भनौँ न, जे होस् राम्रै छ बाटो पनि, जे होस् त्यस्तो पनि होइन होइन, राम्रै छ भनौँ न ठिक ठिकै। अब एक दुई ठाउँमा अब त्यस्तो त भइहाल्छ। जे होस् बाटो त एकदम पिस रहेछ, हेर्नु न ल, बिचमा अझै काम भइरहेको रहेछ है। अबको जे होस् भनौँ न एक दुई वर्षभित्र चाहिँ यो पोखरा यो बाटो चाहिँ जे होस् बबाल हुन्छ जस्तो छ। बिचबिचमा रुखहरू फल्न सक्छ है, जे पनि हुनसक्छ, लिचीको बोट हुनसक्छ होइन, आँपहरू हुनसक्छ, जे पनि हुनसक्छ, भन्न सकिँदैन। स्याउ सुन्तला, स्याउ त नहोला, सुन्तलासम्म जे नि हुनसक्छ। जे होस् बाटो चाहिँ ओभर दामी छ, बिस्तारै थाहा हुन्छ अब अझै अगाडि के कस्तो छ भनेर होइन। अब बिचबिचतिर मात्र दामी हो कि होइन, कहाँसम्म दामी छ भनेर हामीले यत्तिकै अन्दाज गरेको छैन होइन। यो ठाउँ चाहिँ एकदम पहिरो जाने ठाउँ हो रहेछ होइन, पहिरोहरू गइरहेको हुँदो रहेछ। जे होस् बाटो राम्रै गराएको छ होइन, मलाई जे होस् एकदमै राम्रो लाग्यो होइन। तपाईँहरू पनि पोखरा आउँदै हुनुहुन्छ भने बाटो चाहिँ याद गर्नु है त, कहाँ कहाँ हुँदै आउने भनेर। सबतिर यस्तै बाटो हुने नि त कस्तो बवाल हुन्थ्यो होला क्या है। टुरिज्म पनि भित्रिन्थ्यो है, भित्र सबै कुराहरू एकदम दामी हुन्थ्यो क्या। यति केही गरी है नेपाल सरकारले होइन यस्तै राम्रो राम्रो टुरिज्म एरियातिर चाहिँ होइन बाटोहरू सबै कुराहरू यसो फेसिलिटी हुने हो भने, बाटो राम्रो हुने हो, सबै कुरा म्यानेज हुने हो भने चाहिँ होइन एकदमै बबाल हुन्छ होइन।
मलाई चाहिँ ओभर दामी लाग्यो क्या यो बाटो चाहिँ। त्यो तनहुको खैरेनी बु हो कि के भन्ने ठाउँदेखि चाहिँ होइन यता चाहिँ एकदम बवाल छ, फारिदिएको छ सरकारले। यहाँको सरकारलाई एकदम साउट छ है। अब किनकि होइन त्यस्तो राजनीतिक भएन होला नि त होइन, भए पनि थोरै भयो होला होइन, त्यही भएर त बाटो पनि दामी बनेको छ। हेर्नु न, अर्को साल आउँदा यहाँ पुरै हरियाली हुन्छ, तपाईँहरूले स्वस्थ हावा खान सक्नुहुन्छ क्या। गाइज अहिले चाहिँ हामी यता भनौँ न जे होस् बन्दीपुर जाने बाटो चाहिँ यतापट्टि रहेछ होइन, यो माथिबाट बन्दीपुर केबल कार रे। अनि उता अब यो अभियसली अब भनौँ न यतातिर त अब हात्तीहरू भनेपछि त डेन्जरै हो नि त। अनि त्यही हो, हामी चाहिँ जे होस् बाटो ओभरअल जे होस् राम्रै छ। यो चाहिँ तनहुको बन्दीपुर भन्ने ठाउँ होइन, एउटा बन्दीपुर नगरपालिका जस्तै होइन। हामी चाहिँ अहिले बन्दीपुर 4 मा छौँ है। बाटो जे होस् राम्रै छ भनौँ न। उहाँ जे होस् यो तनहुँ जिल्लाकै पुरै जे होस् बाटो राम्रै छ जस्तो लाग्यो मलाई, किनकि उहाँ तनहुँ एकदेखि नै जे होस् अब राम्रै बाटो हुँदै आइरहेछ अहिलेसम्म त जे होस् राम्रै लागिरहेछ हामीलाई। अब कहाँ गएर चाहिँ भनौँ न अलिकति नराम्रो बाटो आउने हो, केही पनि थाहा छैन होइन। अघि नै हामीले त्यहाँ 90 किलोमिटर भनेको थियो लगभग, हामी त खोइ अब त जे होस् त्यस्तो धेर छैन जस्तो लाग्यो। लगभग अब आधी घन्टा 45 मिनटमा चाहिँ हामी पोखरै पुग्छ जस्तो लागिरहेछ, किनकि बाटो एकदम बबाल छ, सबजनाले रफ्तार कुदाइरहेछ नि त, रफ्तार क्या रफ्तार क्या, त्यो रफ्तार हुन्छ नि होइन, त्योभन्दा पनि बबाल बबाल भइरहेछ क्या, एकदम मजा आइरहेछ हामीलाई राइड हान्नलाई होइन। त्यस्तै हो गाइज, तर कभी खुसी कभी गम है, रमाउनु पर्छ, इन्जोय गर्नुपर्छ, भए पनि नभए पनि रमाउन चाहिँ सिक्नु पऱ्यो क्या होइन। तिमीसँग 20 रुपियाँ छ भनेमा एउटा फ्रुटी खाएर रमाउने नि होइन, तिमीलाई बियरै खानुपर्छ भन्ने नि छैन नि त। त्यस्तो हो नि त लाइफ भनेको। ल सडकहरू मेन्टेन भइरहेछ, बाटोहरू यस्तो जे होस् भनौँ न यी दामी हुँदैछ अझै। ल गाइज अहिले चाहिँ हामी यहाँ तनहुँको हामी डुम्रे बजार भन्ने ठाउँमा आइसकेको छौँ है। अब चाहिँ यता कतै साइड लाएर हामीले छोटो ब्रेक लिनुपर्ने हुन्छ, त्यसपछि त खतरा भइहाल्यो पनि होइन। ल गाइज यतै रोक्नु पर्ला जस्तो छ अहिलेलाई चाहिँ। फाइनल्ली हामी चाहिँ यहाँ दमौली बजार आइपुग्यो है। हिँड माया दमौली मैसँग रमौली भन्ने गीत त्यस्तै समथिङ के गीत त सुन्नु नै भयो होला होइन। हो त्यो पनि यहीँ हो रहेछ, दमौली के हो बाग बजार रे, दमौली बाग बजार रे। यो दमौली बजार कस्तो लाग्यो तपाईँहरूलाई? रोड अझै यहाँ दामी दामी बन्दैछ है, ए ओभर बवालै छ भनौँ न। बाटोको त के कुरा गर्नु हो, आम्मा मजा आउँछ हो। अझ 200 स्पिड जाने भए त मान्छेहरूले 200 स्पिड नै हान्छ होला हौ, त्यस्तो दामी छ। दमौली 2 रहेछ यो, के हो ब्यास कि के हो यो, ब्यास 2, जे होस् दामी छ भनौँ न ओभरअल। यहाँ ठाउँ ठाउँमा चेक पोइन्टहरू रहेछ, पछि यो फुल्ली रोडहरू बनेपछि चाहिँ यहाँ बिस्तारै स्पिड कन्ट्रोलहरू पनि हुन्छ होला क्या। अब किनकि अब स्पिड कन्ट्रोल भएन, स्पिड लिमिट राखेन भने त अब त्यही हो नेपालीको बानी, हामी नेपाली होइन, फेरि बवालै हुनसक्छ। अनि त्यही भएर चाहिँ पहिल्यै सोचेर होइन अलिकति हामीले अब धेरै एक्सिडेन्टहरू भएर हुन्छ नि त, अनि हो त्यस्तोहरूलाई कम गर्नको लागि चाहिँ ठाउँ ठाउँमा स्पिड लिमिट होइन, अब यस्तो चेकपोस्टहरू यताउति भयो भने चाहिँ राम्रो हुन्छ अझ जस्तो लाग्छ क्या मलाई। पोखरा दमौली है त। ल गाइस हामीले चाहिँ यहाँ छोटो ब्रेक लियौँ है, एकछिन खाजा खायौँ, अनि त्यसपछि हामी फेरि निस्क्यौँ। यो ठाउँको नाम चाहिँ अकला कि के भन्ने रहेछ, तनहुँ जिल्लामै पर्ने रहेछ। अनि यहाँ माथि मन्दिर पनि रहेछ। अनि त्यही हो गाइस, जे होस् रमाइलो हुँदैछ। तपाईँहरूले मेरो टिकटकमा त हेरिहाल्नुभयो होला। यहाँ भाउजू चाहिँ कोक खाँदै यसरी गइरहनु भएको छ, यस्तो गर्दै ए गर्दै हो कि क्या हो। अब त यहाँबाट धेर छैन, त्यही 45 मिनट जस्तो हो, त्यही आधी घन्टा 45 मिनट भनौँ न, कुदाएर गयो भने त्यस्तै। ल गाइज अब सिधै पोखरामा भेटौँला है त। के भन्दाखेरि चाहिँ अब हामी चाहिँ जे होस् भनौँ न पोखरा जिल्ला, गण्डकी प्रदेशको पोखरा जिल्लाभित्र इन्ट्री हानिसक्यौँ है। यो चाहिँ पोखरा 32 रहेछ है। पोखरा 32 भनेपछि राधाकृष्ण टोल, राधाकृष्ण टोलमा छौँ अहिले चाहिँ हामी टक्क लाएर। अब यहाँबाट जाँदैछौँ है। अब हामी चाहिँ जे होस् पोखराको अब मेन बजारतिर गएपछि भेट्नेछौँ है। तपाईँहरूलाई कस्तो लागिरहेछ ठाउँ है, कृपया यसो कमेन्ट गरिदिनु होला। अनि तपाईँहरूले बाटो पनि थाहा पाउनु भयो होला कसरी के गरी आउने भनेर है। मैले बिच बिच ठाउँमाहरू बाटो जहाँ जहाँ आउँछ नि हो त्यस्तो बाटोहरू भन्दै आएको छु, किनकि मेन मेन ठाउँको बाटो भन्यो भने तपाईँहरूलाई यसो फाइदा हुन्छ नि त, त्यस्तो कन्फ्युजिङ हुँदैन नि त।
अनि त्यही भएर हो त्यो टक्क लगाएर कहाँ आइपुगेछ भन्दाखेरि चाहिँ होइन लेखनाथ है, यो चाहिँ लेखनाथ 10 अनि त्यसपछि यो चाहिँ सैनिक बस्ती हो है। अब यहाँबाट पोखरा मेन बजार चाहिँ कति किलोमिटर छ अब के कस्तो छ थाहा भएन होइन। यस्तै अब बिच बिच बाटोमा होइन काहीँ हेरेर थाहा भयो भने टक्क लाएर हामी ए यस्तो रहेछ पोखरा 29-30 सैनिक बस्ती। जे होस् यो चाहिँ लेखनाथभित्रको एउटा ठाउँ भनौँ न। यहाँनिर चाहिँ फुटबल हुने रहेछ। यी 29औँ आदर्श कप फुटबल प्रतियोगिता 2081 साल। ए फुटबलहरू करातेहरू यहाँ रहेछ नि त। पोखराको एउटा चौर चाहिँ लेखनाथ चौर भने यही हो क्या, आदर्श युवा क्लब। ए राजमार्ग किराना पसले पोखरा महानगरपालिका 29 है यो चाहिँ गाइज। जे होस् पोखरा बाटो त बवालै छ। जे होस् अब बिस्तारै हामी चाहिँ भनौँ न भ्लगिङ गर्दै गइरह, भिडियो गर्दै गइरह। ओ लेखनाथ ब्रान्च रे है, यो चाहिँ लेखनाथ है केटा, लेखनाथ। हामी कहाँ आइपुग्यो भन्दाखेरि चाहिँ होइन टक्क लाएर हामी चाहिँ अहिले यहाँ अमरसिंह चोक आइपुगेछ। अब चाहिँ यहाँबाट चाहिँ जे होस् सायद भनौँ न पोखरा बजारको झिलिमिली लेक साइड टल्केको भन्थ्यो नि, हो त्यो सुरु हो जस्तो लाग्छ। किनकि अब यता चाहिँ जे होस् भनौँ न ठुल्ठुलो होटेलहरू रेस्टुरेन्टहरू सबै कुराहरू देख्न थालिसक्यौँ हामीले है। अनि गेस त्यस्तै हो जस्तो लाग्छ, किनकि जे होस् रमाइलो भइरहेछ भनौँ। किनकि यहाँनिर पोखरा बजार जे होस् राम्रै हो भनौँ न ठाउँ। आमामा रन्कायो गण्डकी अञ्चल लेखेकोहरू कलर है। Welcome to Pokhara है त केटा हो, welcome to Pokhara. अब चाहिँ यहाँदेखि चाहिँ जे होस् भनौँ न मेन मेन सुरु भयो। अब चाहिँ हामी कता जान्छौँ भन्दाखेरि हामी जाने भनेको लेक साइडतिर हो है, लेक साइडतिर जान्छौँ। यो चाहिँ के ठाउँ रहेछ, यो पृथ्वी चोक है केटा हो। यो चाहिँ पृथ्वी चोक हो, पोखराको पृथ्वी चोक। ऊ त्यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ पोखरा लेखेको त्यो के हो गेट, आमा एयरपोर्टको गेट चाहिँ त्यही हो है गाइज। ए यता त ट्राफिक लाइट रहेछ नि त केटा हो। ए welcome to Pokhara, welcome to lake side है केटा हो। अहिले चाहिँ हामी यहाँ लेक साइडमा जरेबार चोक रे, लेक साइड टु सारङकोट है त केटा ल। जरेबार आयो है। लेक साइड एरिया हामी छिरिसक्यो। यो चाहिँ टक्क लाएर लेक साइड हो, पोखरा लेक साइड झिलिमिली टल्केको भन्थ्यो नि होइन, त्यही लेक साइड हो यो चाहिँ। अब यता कता स्टे गर्ने हो त्यो हेर्छौँ हामी। अब अहिले समय त कति भयो थाहा भएन होइन, मेबी त्यस्तै 6 बज्न आयो होला। त्यही हो गाइज। ल अब बेलुकाको भ्लग है त गाइज। है हामी चाहिँ यहाँ लेक साइडमा एकछिन यसो हेर्न मात्र आएको। अनि अब पहिला सुरु अब रुमसुम चेक गरेर बुझेर फ्रेस भएर आएर तपाईँहरूलाई भ्यू देखाउँछु होइन। ल आजको भ्लग चाहिँ यहीँ सकिन्छ है त गाइज। ल पिस आउट।